कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुरा प्रस्तुत गर्छौं। यस कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई प्रस्तुत गर्दै आइरहेका छौं। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको तादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट र तादी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नकुरदोङ तामाङ। उनीहरूले गाउँपालिका तथा वडामा भइरहेको विकास निर्माण तथा गतिविधिको बारेमा व्यक्त गरेका विचार आज प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा तादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट।
अब तादी गाउँपालिकामा म आएको झन्डै अहिले 7-8 महिना जति भयो। अब यो भर्खर भर्खर हामी चाहिँ स्थानीय सरकार चाहिँ सञ्चालनको उसमा छौँ र सबै अभ्यासकै क्रममा छौँ। यहाँ अब अहिले मैले सरसर्ती हेर्दाखेरि चाहिँ तादी गाउँपालिकामा भइरहेका विकास निर्माणका कामहरूमा चाहिँ अलिकति एकरूपता भएको चाहिँ मैले चाहिँ पाएको थिइनँ र त्यो एकरूपता गराउनको लागि चाहिँ मतलब भनौँ न हरेक विकास निर्माणका कामहरूको एकरूपता होस् र फरफारक गर्नु पनि सजिलो होस् भन्ने हेतुले चाहिँ अहिले म आएपछि एउटा योजना सञ्चालन पुस्तिका तयार पारेर त्यो मार्फत हामीको चाहिँ वार्षिक नीति तथा कार्यक्रम अनुसारमा रहेको चाहिँ विकास निर्माणका कामहरूलाई चाहिँ सम्झौता गरेर कार्यादेश दिएर मात्रै त्यसपछि अनि काम अगाडि बढाउने कामहरू चाहिँ सुचारू भएको छ। अब अहिले हामीसम्म खासै त्यस्तो पर्याप्त कर्मचारी त छैनन्, तर भएकै कर्मचारीहरूबाट हामीले चाहिँ सरकारको निर्देशन अनुसार चाहिँ ती कार्यहरू पुर्याउने चाहिँ जमर्को गरिरहेका छौँ र त्यस्तो हामीले सेवाबाट वञ्चित भयौँ भन्ने गुनासोहरू चाहिँ अहिले चाहिँ आएको छैन। अब विकास निर्माणको अवस्थामा चाहिँ हामीले एउटा चाहिँ गुरु योजना बनाएर चाहिँ अगाडि बढाउन सकिरहेको अवस्था छैन। त्यो चाहिँ एउटा म्यान पावरको कमीले गर्दाखेरि चाहिँ अब विशेष गरी चाहिँ अब हामीले चाहिँ यो रोडको यो जति पनि यो बाटोको चाहिँ मतलब अहिले हाम्रो चाहिँ प्रत्येक गाउँ गाउँमा प्रत्येक पहाडमा बाटो कच्ची बाटोहरू पुगिसकेको अवस्था छ, कच्ची बाटोहरू खनिसकेको अवस्था छ। तर त्यो वर्षैपछि त्यो कच्ची बाटोहरू खनिने र त्यसपछि बर्खायामको भेलले चाहिँ त्यो बाटाहरू चाहिँ सबै चाहिँ माटोहरू बगाएर फेरि जीर्ण अवस्थामा पुग्दाखेरि त्यसलाई चाहिँ फेरि हामीले चाहिँ स्तर उन्नति गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने समस्याहरू चाहिँ एकदमै टटकारो रूपमा देखिरहेको छ यो चाहिँ जताततै यो पहाडी बाटोहरूमा। अब त्यसबाट चाहिँ हामीले निराकरण गर्नको लागि चाहिँ पहिला चाहिँ बाटोको स्तरहरू छुट्याएर त्यसपछि कसरी चाहिँ हामीले चाहिँ मतलब स्तर उन्नति गर्न सकिन्छ आगामी दिनहरूमा भनेर हामीले एउटा चाहिँ मैले चाहिँ एउटा यो अब आगामी अब चाहिँ 76-77बाट चाहिँ योलाई चाहिँ मैले चाहिँ यो समस्याबाट निराकरण गर्नको लागि चाहिँ एउटा रोड नेटवर्क एउटा चाहिँ बनाएर चाहिँ एउटा टोपोलोजिकल एउटा म्याप तयार पारेर त्यो अनुसारले चाहिँ बाटोको चाहिँ स्तर छुट्याएर हामीले चाहिँ कसरी चाहिँ मतलब एउटा चाहिँ विकासको एउटा दिगो विकास गर्न सकिन्छ भन्ने उसमा चाहिँ अगाडि बढ्न मैले जमर्को गरिरहेको छु। अब अहिले त तत्कालको लागि बाटो नै हो, बाटो नै छ। बाटो त्यसपछि अनि अलिकति सहज रूपमा सबै टोलहरूमा बाटो पुगिसकेपछि त्यसपछि अनि अरू कुराहरूमा पनि हामीले विशेष ध्यान दिँदै जान्छौँ र अरू कुराहरूमा जस्तो कृषि, त्यसपछि अब हाम्रो स्वास्थ्य, त्यसपछि शिक्षामा पनि निकै राम्रो नै प्रगति हुँदै गइरहेको अवस्था छ। त्यो चाहिँ अब हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ टोलहरूबाट चाहिँ योजनाहरू छनौट गरेर त्यसपछि अनि गाउँसभाबाट त्यसलाई चाहिँ पारित गरेर वार्षिक नीति तथा कार्यक्रममा लैजानु पर्ने हो। अब यहाँ पनि त्यही अनुरूप नै भएको मैले पाउनु त पाएको छु, तर पनि कतिपय चाहिँ हाम्रो योजनाहरूमा चाहिँ त्यो गाउँ टोलबाट चाहिँ छनौट नगरिकन एउटा चाहिँ मिटिङमा बसेर त्यसपछि एउटा सानो मिटिङबाट मात्रै त्यो योजनाहरू छनौट गरिदिने र त्यसपछि गाउँसभाबाट पारित गरिदिने भएको अवस्थाले गर्दा पछि चाहिँ अहिले चाहिँ अब टोल टोलका मान्छेहरू चाहिँ हामीलाई यो भएन, हामीलाई यो ठाउँमा चाहिँ बाटो लानुपर्ने थियो, यो ठाउँमा हामीलाई खानेपानी पुर्याउनु पर्ने थियो, यो भएन भनेर चाहिँ आउने समस्याहरू छ। त्यसले गर्दा चाहिँ अनि हाम्रो चाहिँ बजेटलाई चाहिँ रकमान्तर गर्नुपर्ने, त्यसपछि त्यो योजनाहरूलाई नै क्यान्सल गरेर अर्को योजनामा चाहिँ लैजानुपर्ने समस्याहरू चाहिँ यहाँ देखा परेका छन्, देखा नपरेका होइनन्। अब शिक्षाकोमा चाहिँ अब हाम्रो विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि हाम्रो चाहिँ स्कुल भवनहरू हिजो जुन भूकम्पले छेदविच्छेद भएका भवनहरूलाई चाहिँ बनाउने कामहरू चाहिँ निरन्तर रूपमा जारी नै भइरहेको छ र सम्भवतः हालसम्म धेरै विद्यालयहरू चाहिँ त्यो भूकम्प प्रतिरोधात्मक भवन बनाउने चाहिँ उसमा हुनुहुन्छ। हाम्रो गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ त्यसलाई धेरै सहयोग गरिराख्नु भएको छ। र अब अरूमा चाहिँ विशेष गरी शिक्षा क्षेत्रमा चाहिँ यो शिक्षकहरूको अभाव टटकारो देखिएकोले निजी स्रोतबाट चाहिँ त्यो शिक्षकहरू राखेर पठन पाठनमा गराउनु पर्ने समस्या भएकोले गर्दा अब बजेटको चाहिँ साह्रै नै अभाव भइरहेको छ। त्यसलाई चाहिँ गाउँपालिकाको विकास बजेटलाई काटेर चाहिँ यता शिक्षाको निजी स्रोतको टिचरहरूलाई चाहिँ तलब खुवाउनु पर्ने समस्याहरू देखा परिरहेको छ। कृषिमा चाहिँ अब खासै उल्लेखनीय रूपमा त्यति चाहिँ काम गर्न सकिरहेको अवस्था छैन। अब यो यसपालिको हाम्रो जुन यो वार्षिक नीति तथा कार्यक्रममा पनि कृषिमा चाहिँ त्यति बजेटहरू चाहिँ छुट्याएको अवस्था मैले पाइनँ यहाँनिर यहाँको हाम्रो यसपालिको वार्षिक नीति तथा कार्यक्रम हेर्दाखेरि, किनकि यो वार्षिक नीति तथा कार्यक्रम चाहिँ म आउनुभन्दा अगाडि नै तयार पारिसकेको थियो। न्यूनम रूपमा मात्रै छ कृषिमा चाहिँ अहिले यसपालि लगानी भएको र पशुमा पनि त्यही नै हो। अब हाम्रो यहाँ भएको चाहिँ अब हाम्रो चाहिँ के अरे एक गाउँ एक प्राविधिक अन्तर्गतको पशु सेवा विभागमा कार्यरत हुनुहुन्छ। उहाँहरूले चाहिँ अब गाउँ गाउँमा कुनै पनि पशुहरूलाई समस्या पर्दाखेरि गएर उपचार गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ। त्यस्तो धेरै ठुलो समस्या चाहिँ आएको छैन।
उनी थिए तादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा तादी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नकुरदोङ तामाङको विचार र भनाइहरू यो छोटो ब्रेकपछि। कार्यक्रम हाम्रो सरकारमा तपाईलाई स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणका लागि तय गरिएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाइलाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा ब्रेक अघि प्रस्तुत गर्यौं नुवाकोटको तादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट। कार्यक्रमको अबको पालोमा तादी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नकुरदोङ तामाङको भनाई, विचार र योजना।
मला भन्ज्याङ तपाईँको घलेगाउँ पाखा नयाँ ट्र्याक ओपन, त्यसपछि तपाईँको ढाँडखोलादेखि तपाईँको साबिकको 8 नम्बर वडा काइसोरो भन्ने ठाउँमा नयाँ ट्र्याक ओपन हुँदैछ। त्यसपछि अर्को स्तर उन्नति ग्याबेन जाली भर्ने, त्यसपछि तपाईँको फाउन्डेसनहरू इत्यादि कामहरू, सोलिङ इत्यादि कामहरू भइरहेको छ। तपाईँको त्यहाँ स्वास्थ्य अब आवश्यकता त अब बर्थिङ सेन्टर छैन, त्यहाँ आवश्यकता त छ, बर्थिङ सेन्टर छैन। हामी कहाँ अब अहिले चलिरहेको तपाईँको भनौँ न स्वास्थ्य चौकीमा दिइरहेको सुविधाहरू त अब चलिरहेको छ। सामान्य ट्रिटमेन्ट अब सबै कुरो त हुँदैन। तपाईँको अब नेपाल सरकारबाट पाउने औषधिहरू र त्यहाँको तपाईँको कर्मचारी दिने सुविधाहरू अब दिइरहेछ भनौँ। यो हामीले अहिले बनाएको रोड एउटा तपाईँको सामुदायिक सेल्टर छ घलेगाउँ पाखामा, त्यसको लागि हामीले अहिले पर्यटक क्षेत्र बनाउँ कि भन्ने उद्देश्यले हामीले लागि परिरहेको छ। त्यहाँ आन्तरिक पर्यटक र विदेशी पर्यटक, त्यसको लागि त्यो ट्रेकिङ रुट पनि हामीले योभन्दा पहिले तपाईँको धेरै अगाडि दर्ता गरेका थियौँ। त्यसको अब त्यहाँ यो तपाईँको पर्यटन सेक्टरमा अलिकति चासो नदिएको कारणले अब अलिकति पछाडि परेको छ। नत्र भए तपाईँको हामी कहाँ हामीले यो तादी गाउँपालिकामा अलिकति प्रोसेस चाल्यो भने यो लाङटाङ गोसाइकुण्ड आउने पर्यटक तपाईँको वार्षिक 5 लाख पर्यटक जान्छ भने हामी कहाँ 80,000 पर्यटक आउने सम्भावना देखिएको छ। त्यसको लागि अब मैले यहाँ गाउँपालिकामा पनि हामी भनौँ न कार्यपालिका बैठक र तपाईँको गाउँ सभामा पनि त्यसको प्रस्ताव उठाएको छु। केही सम्बोधन हुन्छ कि अब भन्ने कुरो आश गरेका छौँ। त्यसको लागि तपाईँको सबभन्दा पहिले गोरेटो बाटो, त्यसपछि खानेपानी, त्यसपछि तपाईँको बस्ने सेल्टर, त्यसको लागि क्याम्पिङ बस्ने अथवा होमस्टे सञ्चालन गर्नको लागि तपाईँको होमस्टे उ गरेको छ। हामीले गाउँ घुम्नको लागि होमस्टे पनि अब एक दुईवटा सञ्चालन गर्ने भन्ने हामीले प्राथमिकता दिएको छन्। अब कतिपय आउने जाने क्रम त चलिरहेको छ, हामीले अब गाउँतिर बसिरहेको छ, विदेशी पर्यटकहरू आउने जाने गरिरहेको छ। अब हामीसँग चाहिँ तपाईँको कृषि चाहिँ तपाईँको अब यो जुन तपाईँको पहिले नै परम्परादेखि चलिआएको तपाईँको जुन यो मकै, कोदो, धान, आलुहरू चाहिँ तपाईँको त्यहाँ उब्जनी हुने हो। अब यो तपाईँको भन्नु आधुनिक या कृषि त त्यहाँ पुगेकै छैन, पुरै अर्ग्यानिक सिस्टमले चल्ने जुन तपाईँको त्यहाँ चलेको छैन। अब त्यसमा हामीले फोकस दिइरहेछ, किनभने हामीले यो तपाईँको त्यहाँ चाहिँ तपाईँको कतिपय ठाउँमा चाहिँ अब भनौँ न साबेको 1 र 2 तिर चाहिँ तपाईँको खानै कम हुन्छ। त्यहाँको मान्छेले अलिकति तपाईँको 3 महिना जति खाना पुग्दैन, त्यसमा उनीहरूले अब जलमजदुर गरेर अन्यत्र ठाउँमा गएर कमाएर ल्याएर तपाईँको अन्न किन्ने, चामल किन्ने, त्यसपछि खाने त्यस्तो गरिन्छ। अब त्यसको लागि हामीले अब यो आलुहरूको लागि चाहिँ अलिकति फोकस गर्नुपर्छ कि भन्ने कुरा दिइरहेछ। अब त्यसमा यहाँ अब हामीले ठ्याक्कै अब यसलाई अनुदान दिने भन्ने कुरा पनि अब छैन। त्यसको अब के उहाँ अब त्यहाँ कृषकले पनि अब यो मलाई हामीलाई आवश्यकता छ यो भन्ने कुरो पनि छैन। हामीले अब त्यसको लागि हामीले होमवर्क त गरे हो। अब त्यहाँ आलु प्रशस्त हुने कारणले तपाईँको आलु चाहिँ तपाईँको मार्केट नपाउने, यो बर्खायाममा उत्पादन हुने आलु मार्केट नभएको कारणले तपाईँको त्यहीँ डम्पिङ हुन्छ। त्यो उहाँहरूले कृषकहरूले चाहिँ तपाईँको अब त्यहीँ लिन आउँछन्। यहाँ भनौँ न खरेन्टार, रालुगातिर, नर्जमण्डपतिरको आसपासको मान्छेहरू चाहिँ तपाईँको बिउ बिजनको लागि लिन आउने, त्यति मात्र अब चामल लिएर आउने उहाँहरूले, अनि त्यसपछि साट्ने, त्यसमा आत्मनिर्भरता छ। हजुर एकदम। अब त्यो मौरी पालनको लागि चाहिँ मैले अब यहाँ एउटा कार्यक्रम त छ, त्यसमा अब हामीले अब लागू गरौँ कि भन्ने मैले यो तपाईँको यो लोकल जात मौरी हामी जहाँ प्रशस्त पाउने, त्यो वन क्षेत्र बढी भएको कारणले अब त्यहाँ महाउत्पादन हुन्छ कि भन्ने कुरो आशले हामीले गाउँपालिकाबाट रकम विनियोजन गरेको छ। त्यसलाई हामीले प्रोसेस चल्दैछ। अब यो संस्थागत रूपले दर्ता गरेर त्यसलाई तपाईँको राज्यको करको दायरामा पनि र त्यसपछि उसले आम्दानीको स्रोत पनि हुने गरी सञ्चालन गरौँ कि भन्ने हामीले प्लान बनाएको छ। शिक्षा चाहिँ अलिकति हामीसँग पछाडि छ। अहिले शिक्षा के भइरहेछ भने जब अब मेरो ध्यान पनि तपाईँको पहिलेदेखि शिक्षा क्षेत्रमा, जस्तो हामी कहाँ पहिले 5 चलेको थियो, योभन्दा पहिले म निर्वाचित नहुँदादेखि नै हामीले 6, 7, 8 एउटा सुन्दरानीमा दर्ता गरेको छ। अर्को ठाउँमा प्रावि चलिरहेको छ दुई तिन ठाउँमा। अब त्यसमा जनसङ्ख्या पनि भनौँ न विद्यार्थी पनि होतै छ। अब हामीले यो अहिलेको अपग्रेडिङ गर्ने, नौ सञ्चालन गर्ने भन्ने पनि प्लान छ। अब त्यसमा भौतिक पूर्वाधारहरू पनि कम कम छ। स्कुलहरू बनाउँदैछ भर्खर। अब एउटा 6 कोठाको भवन सुन्दरानीमा, त्यसपछि मङ्गलेश्वरीमा 4 कोठाको भवन बनाउँदैछ, त्यसमा पनि अपुग छ। अब जग्गा खरिद गर्नुपर्ने अवस्था त्यस्तो छ, अब जग्गा टाइट छ त्यो ठाउँमा। त्यो भएको कारणले अब शिक्षामा अलिकति जोड दिइरहेछ। अब गैर सरकारी संस्थाहरू त योभन्दा बनाउन अब भूकम्प पश्चातै तपाईँको संस्थाहरूले सहयोग गरेको, जस्तो आक्सफामले, आक्सफाम होइन, रेड क्रसले गर्यो खानेपानी उसमा। त्यसपछि सामर्टन स्पोर्ट्स भन्नेले शिक्षामा एउटा स्कुल बनाइदियो, सुन्दरानीमा स्कुल 3 कोठे भवन बनाइदियो ट्रस्ट सिस्टम। त्यसपछि डेस्क बेन्च हालेको छ। अब त्यहाँ रुम अभावले गर्दा हामीले डेस्क बेन्च ल्याएको छैन, त्यहाँ स्टोरमा राखेका छन्। अनि त्यसपछि अर्को संस्थाहरूले अब दुईवटा संस्थाले चाहिँ राम्रो काम गरे भनौँ न। अब सबभन्दा अब हामीले स्मरण गर्नुपर्ने चाहिँ निर्वाचित नहुने अगावै मैले तपाईँको त्यो जुन तपाईँको रोडहरू सम्पूर्ण रोड ट्र्याक ओपन गर्ने, 1 देखि 9 सम्मको रोड ट्र्याक ओपन गर्ने मेरै कार्यकालमा भयो। त्यसपछि अहिले निर्वाचित भइसकेपछि तपाईँको प्रत्येक गाउँ गाउँमा जाने रोड, त्यो रोड चाहिँ तपाईँको अहिले यो मेरै कार्यकालमा मैले सम्झन लागेको पछिको भविष्यसम्म ऊ हुने रोड मैले उ गरेँ। त्यसपछि झुलुङ्गे पुल, मेरो नारा नै के छ भने तपाईँको खोल्चाहरू बढी हुने कारण, त्यसपछि तपाईँको खोला नाला बढी भएको कारणले मैले झुलुङ्गे पुल अहिले मेरो कार्यकालमा मैले एउटा साबिकको नाउँमा दुईवटा बनिसक्यो, साबिकको 1 र 2 मा एउटा बनेर फिनिसिङ भइसक्यो, एउटा अब साबिकको 5 र 1 मा हाल बनाउँदैछ। त्यो अहिले हामी गाउँपालिका अन्तर्गत नै तपाईँको सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयबाट बजेट विनियोजन भएको छ। त्यसको लागि अब यही आर्थिक वर्षभित्र सम्पन्न हुन्छ त्यो चाहिँ।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा नुवाकोटको तादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट र वडा नम्बर 1 का अध्यक्ष नखुरदोङ तामाङले विकास निर्माण तथा भए गरेका प्रयासहरूको पक्षमा राखेका भनाई र विचारहरू प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरिएको नीति तथा कार्यक्रम विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। हौस् त आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।